नमस्कार, कान्तिपुर डायरीबाट म प्रकाश। स्थानीय तह निर्वाचनमा महानगर र उपमहानगरपालिकामा उम्मेद्वारको टुङ्गो लगाउन एमाले स्थायी समिति बैठक आज बस्दैछ। निर्वाचन घोषणापत्रलाई हिजो अन्तिम रूप दिएको एमाले आज उम्मेद्वारको टुङ्गो लगाउन लागेको हो। धुम्बराहा स्थित पार्टी केन्द्रीय कार्यालयमा अपराह्न 1 बजे बस्ने बैठकमा उम्मेद्वार छनौटबारे छलफल हुने उपाध्यक्ष युवराज ज्ञवालीले जानकारी दिनुभयो। जिल्ला र प्रदेशबाट आएका नामलाई आधार मान्दै एमाले स्थानीय तह निर्वाचनका लागि उम्मेद्वारको छनौट गर्ने जनाएको छ। उम्मेद्वारको टुङ्गो लगाई पार्टीको घोषणापत्र र उम्मेद्वार भोलि एकैचोटि सार्वजनिक गर्ने एमाले जनाएको छ। निर्वाचन आयोगमा दल दर्ता र केन्द्रीय समिति बैठकको तयारीका लागि राष्ट्रिय जनता पार्टी नेपालको कार्यदल बैठक आज बस्दैछ। तत्कालीन संयुक्त लोकतान्त्रिक मधेसी मोर्चा आबद्ध 6 दलको एकीकरणपछि बनेको राष्ट्रिय जनता पार्टीले निर्वाचन आयोगमा दल दर्ताको समेत तयारी गरेको हो। निर्वाचन आयोगमा दल दर्ताको तयारी, एकीकृत पार्टीको आगामी राजनैतिक एजेन्डा र केन्द्रीय समितिको तयारीका लागि कार्यदल स्तरमा छलफल हुन लागेको सो पार्टीका नेता मनिष कुमार सुमनले जानकारी दिनुभयो। बैठक राजधानीको थापागाउँ स्थित तत्कालीन सद्भावनाको पार्टी कार्यालयमा अपराह्न 1 बजे बस्ने बताइएको छ। सरकारसँग भएको सहमतिसँगै राष्ट्रिय जनता पार्टीले निर्वाचनमा जाने तयारी गरेको छ। यद्यपि संविधान संशोधनको विषयलाई भने राजपाले बटम लाइन बनाएको छ। वैशाख शुक्ल तृतीयाका दिन आज अक्षय तृतीया पर्व मनाइँदैछ। अक्षय तृतीयाका दिन दान, होम, जप गरी सातु र शरबत खाने प्रचलन छ। आजका दिन गरिएको दान होमको फल अक्षय अर्थात् कहिले नष्ट नहुने भएकाले वैशाख शुक्ल तृतीयाको दिनलाई अक्षय तृतीया भनिएको धार्मिक मान्यता छ। जौको साथुमा गुड, चिनी, घिउ, दही मिसाएर सक्खर हाली शरबत बनाएर दान गरे कहिल्यै नाश नहुने अक्षय फल पाइने विश्वास रहेको छ। मत्स्य पुराण लगायत ग्रन्थमा आजका दिन गरिएको कर्म फलदायी हुने बताइएको छ। यसै दिन त्रेतायुगको सुरुवात भएकाले युगादि तिथिका रूपमा समेत मानिन्छ। अक्षय तृतीयामा भगवान विष्णुको सातौं अवतारका रूपमा परशुरामको जन्म भएकाले आजका दिनलाई परशुराम जयन्ती पनि भनिन्छ। वैशाखको गर्मीमा सक्खरको शरबत र जौको साथुले मानव स्वास्थ्यलाई फाइदा गर्ने भएकाले पनि यस पर्वको वैज्ञानिक महत्त्व रहेको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। मधेस आन्दोलनका क्रममा सप्तरीको भारदहमा 72 सालमा प्रहरीको गोली लागि गम्भीर घाइते भएका सप्तरी मधुवापुर 4 का 60 वर्षीय रघु साफीको मृत्यु भएको छ। रकमको अभावमा उपचार गर्न समस्या भएपछि घरमै रहेका उनको गैराती मृत्यु भएको हाम्रा सहकर्मी अवधेश कुमार झाले जनाएका छन्। प्रहरीसँगको झडपका क्रममा आँखामा गोली लागि गम्भीर घाइते भएका साफी 3 महिना अस्पतालमा भर्ना भएका थिए। यो सँगै 72 साल यता आन्दोलनका क्रममा सप्तरीमा मृत्यु हुनेको संख्या 12 पुगेको छ। वीरगञ्जमा जारी प्रथम विशाल मेमोरियल गोल्ड कप फुटबलको उपाधिका लागि आज विभागीय नेपाल आर्मी र सीएमजी सङ्कटा क्लबबीच प्रतिस्पर्धा हुँदैछ। उपाधि भिडन्त वीरगञ्ज स्थित नारायणी रङ्गशालामा अपराह्न 2:30 बजेपछि सुरु हुनेछ। सेमिफाइनलमा बलियो प्रतिद्वन्द्वी नेपाल पुलिसलाई 3-0 हराउँदै सङ्कटाले फाइनलमा स्थान बनाएको हो भने आर्मीले नवजनजागृति युवा क्लबलाई 3-0 नै पराजित गर्दै उपाधि यात्रा तय गरेको थियो। अघिल्लो सिजन आर्मी र सङ्कटाबीच उपाधिका लागि भएका 3 भेटमा सङ्कटाले बाजी मारेको थियो। नयाँ सिजनको सुरुवातमा आर्मीलाई यसअघि भोगेको पराजयको बदला लिने अवसर रहँदा सङ्कटा भने पुरानै साग जोगाउने दाउमा हुनेछ। एक विदेशी सहित 8 टोली सहभागी प्रतियोगिताको उपाधि विजेताले 5 तथा उपविजेता टोलीले 2,50,000 रुपैयाँ प्राप्त गर्नेछन्। हवस् त कान्तिपुर डायरीको यो बुलेटिन यहीँ सकिन्छ। बिहान 9 बजे अर्को बुलेटिनका साथ उपस्थित हुने नै छौँ। प्रकाश आज्ञा माग्छु। नमस्कार।